हेलो नमस्ते, welcome back another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। अमित नमस्कार।
हजुर नमस्ते दाइ।
ल हामी त यो स्वास्थ्यको क्षेत्रमा आयौँ के अरे, हो नि, सोल्टीको आगमन निमन्त्रणा रहेछ होइन।
भिजिट रङ्गशाला भिजिट है दाइ। कस्तो थियो म रङ्गशाला है, दामी भयो है।
दामी भएछ, म त धेरै सुतेँ नि यहाँ पनि।
नेपालकै दामी होला रङ्गशाला त पोखराको त।
अहिले त दामी भएछ। ल हामी स्वाट्ट एकछिन रङ्गशालमा ट्याक्क छौँ।
दाइ
सो के कस्तो हुन्छ एकैछिन यहाँ सोल्टीलाई चाहिँ भेटघाट गर्न आइरहेको निमन्त्रणा रहेछ हाम्रो अमृतलाई।
दाइ अफिस अगाडि हो दाइ, अफिसनिर आएको छु कि।
सो एकैछिन चाहिँ पक्कै पनि सोल्टीले नै अहिले एकदमै राम्रो कार्य गर्दै हुनुहुन्छ। सो खेलकुद क्षेत्रमा सोल्टीले एकदम राम्रो गर्दै हुनुहुन्छ। सो एकैछिन वार्तालाप चियापान के छ होइन, एकचोटि भेटेर अनि हामी जाऊँ।
ल भोलि त भ्याउन्न दाइ, भोलि त भ्याउन्न। ल ल ल
ल ल दामी भएछ अहिले स्टेडियमहरू त हो नि अमित, दामी भएछ।
ल ल ल रङ्गशाला है,
ल
बच्चाहरू यहाँ
हो नि, यतिको चाहिँ हुनुपर्छ कि होइन, सर्वसाधारणको लागि खेलको क्षेत्रमा चाहिँ होइन राम्रो योगदान यो स्टेडियमले चाहिँ पुर्याइरहेको छ यार। ल हामीहरू यसो भिजिट गर्दैछौँ।
त्यो नि अस्ति भर्खरै आएको त खरानी कुहिएको प्लास्टिक बोतल
ठ्याक्क हाल्यो त्यो होइन, यसरी राखेर छ। तर यो त खास त एउटा एउटा चोकमा यस्तो प्रकारको हुनुपर्छ कि अब अलिकति डेभलप हुन्छ नि त होइन।
राख्नै पर्ने हो यो त है। अलिकति सधैँ त्यो कहाँ त्यो बाल्टिनमै हालेर सधैँ यार ठिकै छ।
मान्छेलाई यसलाई हेर्दै फोहोर फालम फालम होइन, त्यस्तो हुन्छ नि त।
अन्त नि फोटो खिच्यो बल्ल आउँछ मान्छेलाई नि।
अनि बल्ल हो क्या, यो चाहिँ हुनुपर्छ यार एकैछिन नि। यतिको त हरेक चोक चोकमा हुनुपर्छ क्या अन्तिम।
हो यो त हुनै पर्छ।
मान्छेले हेर्दा नि फोहोर फालम फालम हुनु पऱ्यो नि त होइन त नि। सधैँ त्यही डस्टबिन फ्याँकेछ मोहन होइन,
हो त यो चाहिँ हुनुपर्छ
यतिको हुनुपर्छ नगरपालिकाले यतिको होइन हरेक जङ्सनमा क्या। होइन हाम्रो नगरपालिकाले यो त सौजन्य आयो होला बाहिरबाट, यो कोइकाबाट आएको रहेछ, नगरपालिका र कोइका नेपाल सरकारबाट आएर रहेछ के अरे होइन, तिनवटाकै उसमा रहेछ। ल
युएनडिपी पनि रहेछ।
युएनडिपी चारवटाको साझेदारीमा आएर रहेछ होइन। पोखराको हरेक चोकमा हुनु पर्यो।
हुनुपर्छ,
भनिदियो यार तिमीले के यार यस्तो डस्टबिन ल ठ्याक्क भन त ल।
मान्छे त हुनै पर्यो।
हो एक्ज्याक्टली हो
वडा वडा हरेक एउटा वडा अगाडि चाहिँ यस्तो चाहिँ हुनैपर्छ।
हो नि। अझ मेन मेन सडकहरूमा होइन जो एकदम चाप छ होइन, त्यो सडकहरूमा पनि यो भयो भने
मान्छे महेन्द्र पुलमा हुनु पर्यो, महेन्द्र पुलको बाटो बाटोमा हुनु पर्यो।
हो नि एकदम एउटा जङ्सनमा हुनु पर्यो। ल एकदमै राम्रो।
लेक साइडतिर हेर है हुनु पर्यो नि त यस्तो है।
लेक साइडमै छैन अझ त्यो एकदम टुरिज्म एरियामा होइन, यो त हुनुपर्ने हो कि। ल एउटा आइडेन्टिफाई भयो यार हामीलाई यार।
जापानमा देखाउँछ नि त त्यो बोतल यस्तरी हालेर पैसा तान्ने कि होइन, के भन्छ त्यसलाई बोतल के हो भन्छ कि त्यो त्यति धेरै बोतल गएर क्यान स्यान लगाएर पैसा लिएर आउँछ नि त।
हो नि, हो
अनि त्यो खाजा साजा खाने केटाहरूले हाल्छ नि त, हाम्रै साथीहरूले नि हालिरहेको देखाउँछ कि दाइ।
हो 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 हो। अस्ति एउटाले कसले भन्दै हो नि कोइन सोर्नलाई होइन, यति अस्ति उसमा तल बिरो छोरेपाटनको उसमा उसले निकालेको थियो।
त्यो पनि सही हो कि है, कसले निकालेको थियो कुरा है त्यस्तो। छोरे
हजुर जाऊँ न अन्तिम हिँड ल ल भित्र जाउँ।
पाउँछ जाऊँ
ए म नि छिरेकै छ नि यार, बित्दैन यार, फर्स्ट टाइम छिर्दै हो कि कन्सर्ट पनि आइएन।
छिरे बनेपछि कि है
बनेपछि फर्स्ट टाइम छिरेको यार म नि।
पारिको प्यारपेटी
ए दामी भएछ यार, ए त फर्स्ट टाइम हो यार ए छिरेको।
सब सुत्ने प्यारपेटी।
ए हो आउनु एकछिन एकछिन बवाल भएछ यार। जस सोल्टीले गर्न खोजेको राम्रै छ, राम्रै गर्नुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ यार होइन।
राम्रो गरेछ है।
स्टेडियम चाहिँ सानोतिनो ठुल्ठुलो इभेन्टहरू होइन, इन्टरनेसनल के अरे अडियो आर्टिस्ट बोलायो भने नि मिल्छ क्या हो नि। ल दामी रहेछ, यो चाहिँ हुनुपर्छ, त्यही मजा।
यो छैन यो
हजुर यो गोलो हान्नको लागि के भन्छ त्यो?
यसरी घुमाएर होइन
राउन्ड त्यो हान्नलाई हो। हो त्यो चाहिँ ठ्याक्क नाम चाहिँ थाहा भएन। यहाँको पोस्टहरू चाहिँ यस्तै छ ल होइन, दामी बनाएर चाहिँ यहाँ त अमित यहाँ पहिला त यहीँ खेलिन्थ्यो नि त होइन, उता खेल्न कहाँ दिन्थ्यो त नि, अनि दिँदै दिन्थेन नि।
पछाडि कि नखुन्थ्यो है
फ्याँ फ्या फ्या हुन्थ्यो है।
पछाडि
हो साइडबाट याद आएर चाहिँ त्यहाँको राजाको त्यो त भत्कियो होइन, राम्रो। ल त्यहाँ त हिस्ट्री राम्रो थियो नि त हाम्रो त आमामा। ल ए आज त हामी यहाँ रङ्गशालमा आएर अलिकति फिल गर्दैछौँ। सो धेरै कुरा रिलेट छ यो ठाउँमा होइन, एडिक्सनमा पनि म हुने बेलामा धेरै कुराहरू जोडिएको छ रङ्गशाल।
है।
हजुर
उतातिर अलिक खाल्टो खाल्टो रहेछ कि पोस्टतिर के
फुट हो मिलाउँदैछ क्या यो है। हजुर
कम रहेछ।
त्यो उस नरहेछ कि है, ठ्याप्प ब्यालेन्स नरहेछ यो चाहिँ। रहेछ यहाँ चाहिँ होइन, हेम कडा छ बाबु, राम्रो रहेछ। हजुर हो, दामी भएर चाहिँ यार। ल यार यो चाहिँ जाऊँ अब हामी यहाँबाट निस्क्यौँ, सोल्टी बाहिर निस्किनु भएको रहेछ। सो आज चाहिँ अलिकति भेटघाट हुन सकेन के अरे अब होइन, सुन हामी भेटौँला अब होइन। यस्तै छ अब सबैको परिबन्ध मिलाउनु पऱ्यो होइन,
हजुर दाइ, फुर्सदको बेलामा
उहाँको नि मिल्नु पऱ्यो, टिमको नि मिल्नु पऱ्यो, त्यस्तै भइरहेछ हो।
मिलन दाईहरू त हजुरहरूको साथी हो दाइ?
मित्र हुनुहुन्छ सो हो।
उद्घाटन अरूले गरिसक्यो।
हामी यहाँबाट निस्किन्छौँ। यसो हल्का भिजिट चाहिँ थियो, सो एकैछिन भिजिट गरेर अनि अब हामी निस्किन्छौँ। यो bulls, what's up, what's up bulls? ए ल
दाइको ठाडोमै खिच्यो टिकट भयो।
फाइनली चाहिँ हाम्रो बुल्स अन the frame. दाइ नमस्कार, आरामै हुनुहुन्छ दाइ? के छ दाइ? हो, अरू मोमेन्टहरूमा त हेरिरहेको हुन्थेँ मैले दाइको यहाँ एक्टिभिटिजहरू। यहीँ आएको सोल्टीलाई भेट्न आएको।
छ कि एनएसए नै भनेर
बाबु होइन, यहाँ हाम्रो सोल्टीलाई चाहिँ भेटघाट चाहिँ भइरहेछ। बाबु जान्छु, पछि भेट्छु है। हिमाल दाइ बाबा केही छ म्यासेज भनिदिनु टोलीहरूलाई, बुल्सहरूलाई केही छ म्यासेज भनिदिनु न।
खासै केही छैन।
हो, okay, thank you very much, a good match.
Stay healthy.
ल बच्चाहरू यस्तो रहेछ, यिनीहरूलाई खेल्ने प्र्याक्टिस गर्ने चाहिँ मोहन अर्कै उसै रहेछ कि होइन, एकदम राम्रो रहेछ। ल गाइज हामीहरू त यी मोहन भाइ र म त चिलमा छौँ है यहाँ। म नि फर्स्ट टाइम आएको मोहन भाइ यहाँ भित्र के चौरमा।
हजुर हजुर, म नि पछि आफ्टर लङ टाइम
सो रमाइलो देखियो रहेछ कि है, धेरै कुराहरू स्ट्रक्चरहरू राम्रो बनेको रहेछ कि अरूभन्दा नि क्या होइन, त्यो चाहिँ हो। यस्तो छ यार हाम्रो पोखरा स्टेडियम।
सफाइ नै राम्रो बनाएर सफाइ है सबै।
धेरै राम्रो हो नि, धेरै राम्रो गरेर छ, हुनुपर्छ।
अर्को खोलेको छ नि,
यो त लङ टेनिसको लागि हो नि त फेरि मोहन, आमामा है
सबै जग्गा छ
स्पेस त धेरै छ क्या होइन।
है। क्रिकेट यहाँ के भयो गुरु, क्रिकेटको हाम्रो
क्रिकेटै माथि हो हुँदैछ हो, यहाँ चाहिँ तारो हान्ने भयो कि त्यो के एरो, यो चाहिँ हो।
ग्राउन्ड।
त्यो स्टेडियम खतरा छ हाम्रो। See you around. Back to हेम दाईको भान्सामा। सो टिम आइसक्यो यहाँ ट्याक्क। प्रिय प्यारी बहिनी पनि यहाँ छ नि, दाईभित्र हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ हो, साथीभाइहरू यहाँ हुनुहुन्छ। ल गाइस हेम दाईकोमा फाइनली जक्सन है। हाम्रो मित्रहरू म घर आउँदै थिएँ, हाम्रो यहाँ घर आडाको म्यामहरू। ए हजुर म्याम नमस्कार।
नमस्कार, हाल्न मिल्छ मिल्दैन फेरि है।
हजुर मिल्यो नि म्याम, तपाईँहरूले दुःख यो सबैले जनचेतना यस्तो हो के, जनचेतना हरेक वडाका मानिसहरू यसरी सक्रिय हुनु पर्यो र आफ्नो वरपर भएका होइन यो फोहोरहरूलाई चाहिँ होइन आफैले निराकरण गर्ने जमर्को गर्नु पर्यो।
त्यही त
तपाईँहरूको समूहको नाम के छ?
नवदीप आमा समूह।
यो नवदीप छ, म शीतल देवी छु।
ए आमा ल, आहा, तर केही कुराले रोक्दैन
होइन, तपाईँ यतै
रोक्न पाइएन,
हो नि,
यतै पनि हुनुहुन्छ के अरे, एउटै त भइहाल्यो त।
तर
होइन एउटै नि भयो, तर यस्तो हुन भएन। अब गएर वडाले बाउसम्मले गरेको गर्छ, गएर आमासम्मलाई पनि बाध्यताले दिनुपर्छ। हामी खाने होइन, यो कुलो सोर्नु पर्यो।
हो हजुर त्यही भनेको त नि, यो वडाले के गरेन कि कसो आमा?
यस्तै राखेर हुन्छ बर्खा जानु पर्यो नि वडाले। लावण्य आउँछ र, लावण्य त आउँदैन नि, आफै जाने हो नि।
ए आउँदैन आउँदैन
खोलो धाउँछ कि तिर्खा, तिर्खा आउनु पर्यो
हो, केही भनिदिनुहोस् न त वडा अध्यक्षलाई।
भयो भनिदिन्छु।
होइन, अध्यक्षलाई भन्न परेन दिदी, अब यसरी ल्याएर यति फोहोर भयो भन्नु न।
यो माथिबाट आएको फोहोर हो नि त भएन।
हजुर,
माथिबारी यहाँ ल्याउँछन् जहाँका ल्याएको माथिबाट पनि
होइन, राति राति ल्याएर राखेको पो भन्नु न।
ए राति राति पनि ल्याएर राखे हो, यो त हरेक ठाउँको रहेछ।
राति राति ल्याएर जम्मै यो सबैभन्दा यो समाजको छ।
हामी ए ल यो पनि हो। ए अँ, तर यो चाहिँ एकदमै हो, यो भनेपछि एकदमै कसले फाल्यो भन्ने केही थाहा भएन बहिनी होइन,
समाजभित्र फालिदिन्छु। क्यारे थाहा नि, राति ल्याएर फाल्न।
राति हो त्यो त हो आमा हो। ल यस्तो खालको फोहोरहरू धेरै फोहोरको उस चाहिँ त्यही नै रहन्छ है होइन, प्लास्टिक जन्नेहरू नै धेरै रहन्छ। ल म्याडमले एकदमै ल घिन नमानिकन यसरी टोल सफाको लागि चाहिँ सक्रिय रूपमा चाहिँ आफ्नो सहभागी जनाइराख्नु भएको चाहिँ छ। जस केही छ म्याडम म्यासेज समुदायका मान्छेहरूलाई यो अनियन्त्रित व्यवहार जुन गरिरहेका छन् नि, के भनिदिनुहोस् न त।
पोखरा जस्तो ठाउँमा पर्यटकीय स्थलमा
फोहोर ल्याएर यहाँ
हो नि,
बसिएको छ,
फाल्न भएन।
हो आमा एकछिन, हो आमा एकछिन, हजुर हो,
अलि सफा सुग्घर हुनु पर्यो है। विश्वमै एउटा चर्चित ठाउँ हो होइन पोखरा होइन। अब यहाँका मान्छे अलिक सफा सुग्घर आफ्नो आफ्नो टोल घर है सबै सफा सुग्घर राख्नु पर्यो होइन।
हजुर हजुर हो आमा एकछिन,
जथाभावी फोहोर नफालिदिनुहोस्, प्लास्टिकमा होइन
वडाले सकेन, वडाले जग्गा पाएन, आफ्नो फोहोर त आफूले सञ्चित गर्नु पर्यो नि।
हो हो
ल्याएर बाटो बाटोमा फाल्न पाइएन।
पऱ्यो आमा, पाइएन,
कहाँ छ एउटा भाँडो त्यहीँ ल्याएर थुप्र्याउनु पाइएन।
हजुर
व्यवस्थित पारेर प्लास्टिकमा विदेशमा जसरी हो
यसले लछ कि छैन, नगरपालिकाले लगेको छैन, यहाँ भोरिहरू त नभनेर बाहिर बाहिर ल्याएर फाल्न पाइन्छ भनेपछि यो फाल्ने चाहिँ यही समाज हो।
हो
ल धेरै फाल्ने यही समाजबाट ल्याउने हो।
ए ल
यहीँ त
हेलो हेलो, त्यही त। ल अब आउने दिनहरूमा अझ उहाँहरूले ख्याल गर्नु होला आमा अब होइन?
खै ख्याल गर्ने अड्छन् कि अट्दैन, अब त्यो त उनी जानु होइन।
त्यो पनि हो।
अब हामीले त भन्ने कुरा भनिदिए।
हो दिदी नमस्कार।
नमस्कार।
ल अब यो फोहोर त अब यो सबैको समस्या नै हो होइन, एउटा हाम्रोमा पनि देखा पर्यो होइन। खास के हो यो, एउटा तपाईँहरूलाई के लाग्छ, कहाँबाट आएको होला होइन?
खोइ यो अब नजिक नजिकको घरले अब गाडी एक महिना दुई महिना गाडी आएन फोहोर फाल्ने।
हजुर
त्यति बेला अब हामीहरूले सबै फोहोरको गाडी नआए पनि बोरामा राखेर अनि हामीले त्यस्तो सुरक्षित गाडी आएपछि फालिन्छ भने सबै मान्छेले त्यस्तै गर्यो भने यो फोहोर हुन्थेन।
हो आमा एकैछिन, हजुर आमा एकैछिन, हो
वडाले के गर्ने हो र? वडाले त गरेकै छैन।
वडाले भनिनँ मैले क्या, मान्छेहरूले
आमा एकैछिन,
वडाले गरेको छ, भाँडा ल्याएर राखिदिएको छ, भाँडा हाल्दैन, बाहिर फालिदिन्छन्।
अनि खाने मान्छेले पनि बाहिर नफालिकन
हो
तपाईँहरूको युट्युबमा हाल्ने त हो यो,
भाँडोमै राखिदिनु पर्यो।
हो
युट्युबमा हाल्ने हो। तपाईँहरूले वडाबाट केही गर्ने कुरो भएन
हामी सबैले
हो
कि त हामीले गएर अर्ने हो वडा त।
त्यस्तै गऱ्यौँ भने यो फोहोर थुप्रिँदैन।
हो नि,
वडा त हामीले गएर भन्ने, तपाईँहरूले गर्ने होइन। तपाईँले
त्यही सबै
हो
युट्युब हो, युट्युबबाट हेर्ला नि भन्ने कुरा होइन र।
मान्छेले त्यही फोहोर
हो
अनि वडाले गरेकै छ, नगरेको होइन।
सुरक्षितसित फालौँ फोहोरलाई भन्न चाहन्छु।
तर चाहिँ समाजले पनि आफ्नो तर्नुपर्छ।
छ ल खाने होला नि त।
त्यसमा त हाल्छन् के शान्ति
गाडी
12टा छ, 12टा पक्का भयो।
त्यो त चलाउन नसकिने रहेछ के हाल्छन् यहाँ के ल्याएर ल है त हाल्छ। जसलाई चाहिँ देखिन्छ नि त्यसलाई 5000 जरिमाना, एकदम 5000 जरिमाना।
हजुर ए ल हुन्छ
अब
यो शान्तिपट्ट तल झार्नु पनि नपाउने। यो त कता जसले ल्याएको देखे पनि नदेखे पनि यो हामीलाई थाहा छ, जम्मै शान्तिपट्टै हो यो।
हजुर
हामीले सिसी क्यामेरामा हेर्छौँ,
हेर्छौँ
हजुर हो
वडाको सिसी क्यामेरामा हेरेर यहाँ ल्याएर फोहोर मैला व्यवस्थापन गर्ने मान्छेलाई 5000 रुपियाँ जरिवाना तिराउँछौँ हामीले यहाँका अब आमा समूह सबै टोल
5000 जरिमाना।
हजुर
आफ्नो आफ्नो सबैले राख्नुपर्छ, आफ्नो व्यवस्था आफै गर्नुपर्छ।
हस् हो
यहाँ ल्याएर खराब हुनु पाइँदैन।
ल
पाइँदैन, ठिक भन्नुभयो। ल म यहाँबाट पनि निस्केँ।
दुईटा खोलेर राख्नु।
यस्तो छ अब हाम्रो एरियामा पनि अब फोहोरको अर्कै आफ्नै चटारो छ, आमा दिदीबहिनीहरू जुटेर चाहिँ गर्नुभएको चाहिँ छ। सो फाइनली उहाँहरूले आज घोषित पनि गर्नुभयो, जसले फोहोर फाल्छ त्यसलाई 5000 रुपियाँ जरिमाना गर्ने भनेर उहाँहरूले घोषित पनि गर्नुभयो होइन, which is एकदम गुड पार्ट। किन सधैँभरि यो त्यो भन्नुभन्दा पनि जसले फाल्छ त्यसलाई चाहिँ होइन मजाले चाहिँ जरिमाना तिराउनु पनि पर्छ। सिसी क्यामेरा रहेछ आमाको घरमा, अब यता फर्केर बसेको छ, चोक्केको घर आमाको हो। सो उहाँले अब त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने र जसले फोहोर फाल्छ त्यसलाई चाहिँ 5000 रुपियाँ जरिमाना गराउने भन्ने जुन कुरा राख्नुभयो, which is a very good part है। सो सबैले सिक्नु पनि पर्छ, जान्नु पनि पर्छ, हरेक वडाका मान्छेहरूले चाहिँ फोहोर कहाँ फाल्ने भनेर होइन। यसले धेरै कुराहरू होइन हानि नोक्सानी पुर्याइरहेको हुन्छ हाम्रो समाजमा। सो अनि यो कुरालाई अलिकति हेक्का चाहिँ राखिदिनु हुन। अहिले यहाँको होइन आमा दिदीबहिनीहरू निस्केर जुन निराकरण गर्नुभएको छ होइन, भोलि नगरपालिकाको गाडी आएर लान्छ भनेर पहिले समन्वय भइसकेको रहेछ। सो सचेत हुनुपर्छ भन्ने कुरा चाहिँ रह्यो। यो भन्दै यहाँहरूलाई चाहिँ अब यो भिडियोबाट म लगभग अब बिदा पनि माग्छु guys. So thank you for watching and है पर पर ख्याल गर्नु होला, ताला चुप्लो चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मुलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दा फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथै पोखरी लोकल केटो यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल।